टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
राजनीतिक व्यक्तिलाई कुलपति बनाउनु ठिक होइन, प्रधानमन्त्री कार्की। विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति नरहने कानुनी व्यवस्था गरिन्छ, शिक्षा मन्त्री पुन। त्रिवी नक्कली पीएचडी देखाएर नियुक्ति लिएको भन्दै 3 जना प्राध्यापक सहित 4 जना विरुद्ध मुद्दा दायर। कांग्रेस नेता घिमिरेको नेतृत्वमाथि कटाक्ष, 1.5 महिने बैठकले विश्वको कीर्तिमान तोड्यो। शेख हसिनालाई मृत्युदण्डको सजाय विरुद्ध देशव्यापी विरोध प्रदर्शनको घोषणा। एमाले महाधिवेशनको उद्घाटन सत्र भक्तपुरको सल्लाघारीमा हुने। गत वर्ष रोकिएको बाघ गणना आगामी पुस 1 गतेदेखि। सर्वोच्च अदालत जलाएको आरोपमा नेपाल ल क्याम्पसका पूर्व सोभयु सभापति पक्राउ। कांग्रेस विशेष महाधिवेशन पक्षधरको भेला सुरु। सुनचाँदीको मूल्य बढ्यो। एनपीएलमा चितवनको दोस्रो जित।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै समाचार सूचनाका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।